आध्यात्मिक सन्देश।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन। ॐ श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य। अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य। गोत्र प्रवर ऋषि मुनि जनात् अस्मदाचार्य पर्यन्ताम्। गोत्र प्रवर ऋषि मुनि जनात् अस्मदाचार्य पर्यन्ताम्। ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम पराम। ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम पराम। ॐ ब्रह्मानन्दं परम सुखदं केवलं ज्ञानमूर्तिम्। ॐ ब्रह्मानन्दं परम सुखदं केवलं ज्ञानमूर्तिम्। द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वादिसाक्षिभूतम्। एकं नित्यं विमलमचलं सर्वादिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। जय गुरुदेव, जय गुरुदेव, हजुरमा कोटि कोटि नमन गुरुदेव। जय गुरुदेव, जय गुरुदेव, हजुरमा कोटि कोटि नमन गुरुदेव। सबैलाई स्वागत। ज्योतिष पण्डित कमल दाहाल आध्यात्मिक सन्देशमा यहाँहरूसँगै सधैँ झैँ रहिरहेको छु। आज विक्रम सम्वत 2080 साल माघ महिनाको 25 गते गुरुबार अथवा बिहिबार, तदनुसार फेब्रुअरी 8 तारिक सन् 2024। सृष्टिको गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्बत 1144 पोहेलागा, एले सम्बत 5085, सोनम सम्बत 2860, गोरख सम्बत 2819, थारू सम्बत 2648, बुद्ध सम्बत 2567, हिजरी सम्बत 1446, मैथिल सम्बत 1433, बङ सम्बत 1432, लक्ष्मण सेन सम्बत 918। सूर्य उत्तरायण, पिङ्गल नाम संवत्सर, शिशिर ऋतु, माघ मास, माघ कृष्ण पक्षको आज चतुर्दशी तिथि सुरु हुँदैछ। 9:24 प्रातःकालसम्म त्रयोदशी उपरान्त चतुर्दशी। भोलि चतुर्दशी तिथि बिहानको 7:34 सम्म उपरान्त औँसी भएकाले निसी बार्ने, हलो बार्ने, श्राद्ध गर्ने र गया मौनी भनेको सारा पितृहरूको तीर्थ श्राद्ध गर्ने समय पौषे औँसीलाई मानिन्छ भने माघ महिनाको कृष्ण पक्षको औँसीलाई पहिलो उत्तरायणको औँसी भएकाले यसलाई पितृहरू यदि कोही हुनुहुन्छ, पितृहरू कोही यदि त्यस्तो अकालमा केही दिवंगत भएर अथवा जुनसुकै पितृका लागि पनि श्राद्धादि कर्म गर्न तयारी गर्दा मनले, वचनले, कर्मले, मनसा, कर्मणा, वाचा अनेकौं जीवनका पद्धतिमा सबै दोषहरूको शान्ति गराउन मनद्वारा नै केश मुण्डन गरेर पितृका नाममा मौन बसेर आजबाट एक छाक मात्र भोजन गरेर भोलिका दिन पितृलाई तिल दान गरिदिने, तिलबाट जल दान गरिदिने, पितृका लागि सक्नेले पिण्ड दान गरिदिने, यस्तो मौनतामा एकदम मौन बसेर यसलाई मौनी औँसी पनि भनिन्छ। मौनी औँसी यो भनेको चाहिँ किन त गुप्त नवरात्र, पूर्व पहिलो उत्तरायण भएको गुप्त नवरात्र पनि पर्सिबाट सुरु हुन्छ। 27 गतेबाट गुप्त नवरात्र सुरु हुन्छ। त्यसै गरी आजको दिन त्यस्तो चतुर्दशीका दोषहरू, जन्मका दोषहरू, अनेक तिथिका दोषहरू, बारका दोषहरू शान्ति गराउने दिनको रूपमा पनि हेरिन्छ। त्यसैले सम्पूर्ण ती पितृहरूको आशीर्वाद मिलोस्, जसका पितृहरूको चाहिँ जुन जुन पितृहरूको, हाम्रा सम्पूर्ण पितृहरूको पितृमुक्तिको कामना, हाम्रा चाहिँ जति पनि जीवनका सर ग्रहहरू, दशाहरू, दोष, कष्ट, बाधाहरू, ऋण, रोग, पीर, चिन्ताहरू सबै शान्ति हुन्, यही नै कामना। नक्षत्रमा उत्तर खाडा नक्षत्र योगमा सिद्धि योग, करणमा भद्राकरण, आनन्द आदि योगमा सौम्य योग, चन्द्रमा धनु राशिमा 8:32 सम्म उपरान्त मकर राशिमा सूर्योदय 6:49 सूर्यास्त 5:48 सायंकालमा हुनेछ। यसरी नै संसार चक्र घुमिरहेको छ। यसपालिको उत्तरायणको समयको चतुर्दशी सुरु हुँदैछ। अहिले 9:24 पछाडि 9:24 सम्म त्रयोदशी तिथि उपरान्त चतुर्दशी तिथि। त्रयोदशीमा जन्मिएका, चतुर्दशीमा जन्मिएका, पूर्व खाँडा उत्तर खाँडामा जन्मिएका सारा जीवनका दोषहरूलाई शान्ति गराउने। नेवारीमा पनि आज लैचरे पूजा भनेर विशेष पूजा हुन्छ। यस्तो उत्तम दिन गुरुबार, सारा ज्ञानका भण्डारहरू प्राप्ति गराउने, गुरु ज्ञानहरूको उदय गराउने, जीवनलाई नै सद्भाग र सद्मंगलमय बनाउने दिन आज पनि सुरु भइसकेको छ। यो ब्रह्म मुहूर्तको प्रातःकालको यो समयमा सबैलाई नमन गर्दछु। अहिलेलाई यो भजन, अब त्यसपछि स्वस्थानी जगदीश्वरी माताको दिव्य कथा।
श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौँ प्रभुका हामी।
श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौँ प्रभुका हामी। पाऊ आश्रय चरण कमलमा, मन यो नपसोस् भव दल दलमा। श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौँ प्रभुका हामी। हरिसितको नाता मन भावन, वैष्णवताको पथ अति पावन। दिनुभो गुरुले आज चिनाई, कसरी तिरौला यो ऋणलाई। श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौँ प्रभुका हामी।
आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, गुरुदेवको कृपा नभई ज्ञान मिल्दैन। ज्ञान प्राप्ति गर्नलाई गुरुलाई हृदयमा विराजमान गराउनु पर्छ। सबैभन्दा पहिलो हाम्रो शरीर नै, यो शरीर नै मन्दिर हो जबसम्म आत्मा छ। यो शरीरभन्दा ठुलो मन्दिर संसारमा अरू हाम्रा लागि, आफ्ना लागि कुनै पनि छैन। अरू मन्दिरहरू छन्, तीर्थहरू छन्, व्रतहरू छन्, तर शरीरलाई नै सुन्दर र मन्दिर बनाउन सकेन भने सबै कुराहरू व्यर्थ छन्। त्यसैले यो शरीर नै मन्दिर हो। यो शरीरलाई मन्दिर बनाउनका लागि जुन दिन भगवानले यो शरीरलाई छोडिदिनुहुन्छ त्यो दिन यो शरीर डङरङ्ग मुडो समान लडेर हल्न चल हुन्छ। त्यसैले भगवानलाई विराजमान गराउने हो भने यो शरीरलाई मन्दिर बनाउनु पर्यो। शरीर शुद्धि, मन वचनको शुद्धि, संकल्पको विधिलाई अपनाएर आफ्ना सारा दोषहरू शान्ति गर्नका लागि, सारा ऋणहरूबाट जब शान्तिको तयारी गर्नलाई यो जीवन, मनुष्य जीवन मिलेको हो। यो फेरि पटक पटक मिल्दैन। मनुष्य जीवन मुक्तिका लागि खुड्किलो बनेको हो। यसैले यही मनुष्य जीवनमा नै शुभ कर्ममा लाग्ने शक्ति मिलोस्। सुरु गरौं स्वस्थानी व्रत कथा। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, ओम मंगलमूर्तये नमः, ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सबैले हातमा फूल अक्षता चन्दन लिएर नमन गरौं। ओम यं ब्रह्म वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभे। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। 15औं अध्याय, पञ्चदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तिमीलाई श्री गणेशको श्री षट्मुख कुमारको उत्पत्ति भएको र तारकासुरको कथा सुनाउँछु। श्री महादेव र पार्वती कैलाशमा आनन्द साथ रहँदै बस्दै जाँदा एक दिन पार्वतीले शरीरमा बुकुवा घस्दा निस्केका मयरको मूर्ति बनाई द्वारपाल बनाइराख्नु भएको थियो। त्यस बखत महादेव बाहिर जानु भएको थियो। फर्किएर घरमा आउँदा त्यो द्वारपालले भित्र जान दिएन। यो देखेर श्री महादेवले क्रोधित भई त्यसको शिर काटी भित्र प्रवेश गर्नुभयो। महादेवलाई देखि पार्वतीले हजुरलाई ढोकामा कसैले रोकेन भनी प्रश्न गर्नुभयो। रोक्न त खोज्दै थियो, तर त्यसको शिर काटी लिएर आए भनी महादेवले भन्नुभयो। यो सुनि पार्वतीले हे भगवान, त्यो त मेरो पुत्र हो, बडो विघ्न पर्न गएछ भनी करुण भावले रुन र सुर्ता गर्न लाग्नुभयो। यस्तो देखि श्री महादेव भन्नुहुन्छ, हे पार्वती, मैले त नचिनेकोले गर्दा भुलमा परेछु, तर म त्यसलाई जसो गएर भए पनि जीवित पारिदिन्छु, तिमी सुर्ता नगर। यसरी पार्वतीको मन बुझाई आफ्ना गणहरूलाई डाकी महादेवबाट आज्ञा भए, गण हो, तिमीहरू चारै दिशा जाओ, त्यहाँ पहिले जसलाई आफ्ना सामुमा देख्छौ त्यसको शिर लिएर आओ भनी चन्द्रबाण दिएर पठाउनु भयो। गणहरू चारै दिशामा खोज्दै जाँदै थिए। सामुन्नेमा एउटा हात्ती देखा पर्यो र त्यसैलाई चन्द्रबाण प्रहार गरे। बाण गएर हात्तीका घाँटीमा लाग्यो र टाउको चुडायो। त्यो हात्तीको शिर लगी गणहरूले श्री महादेवका अगाडि राखिदिँदै भने, हे ईश्वर, हजुरको आज्ञा अनुसार सर्वप्रथम हामीले यसैलाई देख्यौं र शिर लिई आउँदैछौँ। त्यसपछि त्यो हात्तीको शिर लगी ढोकेका मूर्तिमा जोडिदिनु भयो र त्यसको नाउँ गणेश भन्ने राख्नुभयो। त्यहाँ उपरान्त श्री महादेव पार्वतीका साथ भोलि घरभित्र मात्रै रहन लाग्नुभयो। यो बुझेर इन्द्रले अग्निलाई डाकेर आज्ञा गरे, हे अग्नि, श्री महादेव पार्वतीका साथ भुलिरहनु लाग्नु भएकोले यो विश्व ब्रह्माण्डको अब कसरी रक्षा होला? तिमी गएर उहाँलाई काशीपुरीमा ल्याउनु पर्यो। इन्द्र महाराजको आज्ञालाई शिरोपर गरी अग्निले हवस् भनी कैलाश दरबारमा पुगी भित्र जान लाग्दा ढोकेले रोक्ता भए। अग्निले पनि वायुको रूप लिई ढोकाका माझको ताल छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूपले श्री महादेव पार्वतीका एकान्त स्थलमा पुगे। अकस्मात भिक्षुक रूप अग्निलाई देखि क्रुद्ध हुनुभएका महादेवको तृतीय नेत्र खुल्न साथ अग्निको नाश हुन लागेको देखि जगन्माता पार्वतीका हृदयमा मातृ करुणा उत्पन्न भयो। रिसाएका श्री महादेवलाई शान्त गराउँदै श्री पार्वतीले भन्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षार्थीलाई नाश नगरी बक्सियोस्। अन्जानमा आएछन्, केही दिउँ र लिएर जानेछन्। पार्वतीको यस्तो बिन्ती सुनि श्री महादेवले आफ्नो वीर्य लिनु भई लुज भिक्षा लैजा भनी दिन खोज्दा अग्निले पनि त्यो वीर्यलाई हातमा थापी मुखमा हाली निलेर बाहिर निस्किए। यसरी वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र साह्रै डराई गङ्गाका तीरमा गएर कुशघारीमा निलेको वीर्य उकेलिदिए। त्यो वीर्य वनमा आगो बले झैँ देखिन थाल्यो। त्यसै बेला सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गर्न त्यहीँनिर पुगे। कसले आगो फुकेर गएछ, हामी पनि ताप्न जाउँ भनी जान खोजे, तर एउटी चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। अरू छवटीले भने त्यहाँ गएर तापी आएर सातैवटी घर गए। ती आगो ताप्ने छवटीलाई भने गर्भ रहिसकेको थियो। तिनका पतिहरूले थाहा पाई गर्भ रहेको कारण सोधे। ती छवटी ऋषि पत्नीहरूले कुनै जवाब दिन सकेनन् र क्रोधित भएका ऋषिहरूबाट श्राप पाए। यसरी श्राप पाएका छवटी ऋषि पत्नीहरू गङ्गामा गएर आफ्ना पेटको वीर्य उकेली आकाशमा गएर असर्कृतिका भइरहे। आगो ताप्न नजाने एउटी ऋषि पत्नी अरुन्धती भने आफ्ना पति वशिष्ठका साथमा नै रहिन्। उता छवटीले उकेलेका त्यस वीर्यबाट षट्मुखको उत्पत्ति भई गङ्गाका पुत्र हुन गई श्री महादेवका साथमा रहन लागे। कोही एक दिन श्री महादेवबाट गणेश र षट्मुख कुमारलाई आज्ञा भयो, हे गणेश, हे कुमार, तिमीहरू सुमेरु पर्वत भएका ठाउँमा जाऊ र त्यसको परिक्रमा गरेर आऊ। दुई भाइमध्ये जो पहिले आइपुग्छ त्यसलाई म उत्तम प्रकारको वरदान दिउँला। श्री महादेवको यस्तो आज्ञा सुन्ने बित्तिकै कुमारले हवस् भनी आफ्नो वाहन मयूरमा सवार भई सुमेरु पर्वतको परिक्रमा गर्न गए। गणेश भने अब कसो गरौँ के गरौँ भनी मनमा पीर मानेर अँध्यारो मुख पारी कुमार गएतिर हेर्न लागे। गहिरो चिन्तामा डुबेका गणेशलाई उनका प्रिय वाहन मुसाले अघि सरी बिन्ती गर्यो, हे विनायक, हजुरलाई मनमा केही पीर कष्ट भए झैँ देख्छु, के भयो? गणेशले यो सुनि श्री महादेवबाट आज्ञा भएको कुरा र षट्मुख कुमार मयूरमा सवार भई सुमेरु पर्वतको परिक्रमा गर्न गएको वृत्तान्त बताउँदै भने, खोइ के गर्नु र त वाहन भने त्यति सानो, म भने यति ठुलो भुँडी र लामो सुँडले युक्त छु, अब के उपाय गर्नु? मालिकको कुरा सुनेर मुसो बोल्यो, हे गणेशजी, मसित एउटा बुद्धि पलायो, कसो हुन्छ सुनि बक्सियोस्। श्री महादेव पार्वती र गङ्गा बसेका ठाउँमा गएर नम्रता साथ हात जोडी, हे पिता, हे माता, मेरा निम्ति सुमेरु पर्वत भनेका र सम्पूर्ण देवता भनेका हजुरहरू नै होइ बक्सिन्छ भनी तीनपल्ट परिक्रमा गरी दण्डवत प्रणाम गरी बक्सियो। सुमेरु भनेका नै माता पिता हुन्, यति गर्नाले त्यो विशेष वरदान हजुरलाई नै प्राप्त हुनेछ। मुसाले भनेका वचन सुनि गणेशजी अति खुसी हुँदै मुसालाई धन्यवाद दिँदै भन्न लाग्नुभयो, साह्रै राम्रो कुरा गरिस् हे मुसा, सानो भएर हुँदैन, तेरो बुद्धि धन्य रहेछ। यति ज्ञान पाएका गणेशले मुसाले भने झैँ गरी तीनपल्ट महादेव पार्वती र गङ्गाको परिक्रमा गरे। त्योदेखि श्री महादेव खुसी भई भन्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ, माता पिता नै सुमेरु पर्वत समान हुन्, तिमीदेखि म अत्यन्त खुसी भएँ। अब उपरान्त स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै कार्यको आरम्भमा पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस्, म तिमीलाई यही वरदान दिन्छु। त्यति बेलासम्ममा पनि सुमेरु पर्वतको परिक्रमा गर्न गएका षडानन आइ नपुगेकाले माता गङ्गाले श्री महादेवमा बिन्ती गर्नुभयो, हे ईश्वर, यस्ता गणेशले वरदान पाइसके, मेरो पुत्र भने अझै किन आइपुगेन? गङ्गाका वचन सुनि श्री महादेवबाट आज्ञा हुन्छ, हे गङ्गे, तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र षट्मुख कुमार आइपुग्ला। श्री महादेवको यस्तो आज्ञा पाई व्रतका सम्पूर्ण विधि सोधेर पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी पूर्णिमाका दिनदेखि नित्य स्नान गरी एक भक्त रही मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गरिन्, जसका प्रभावले गरिकन सुमेरुको परिक्रमा गरी कुमार आइपुगे। गङ्गाले अति हर्षित हुँदै धन्य श्री स्वस्थानी परमेश्वरी भनी पुत्रलाई प्रसाद दिइन्। कुमारले श्री महादेव छेउ गई साष्टाङ्ग दण्डवत प्रणाम गरे र बिन्ती गरे, हे पिता, मलाई पनि वरदान प्राप्त होस्। तब श्री महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध हुने छैन भनी वरदान दिनुभयो। यति कुमारबाट सुनिसकेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे स्कन्द कुमार, जति बेला श्री महादेवले सतीदेवीलाई सम्झी बौला जस्तो भएर हिँड्नु भएको थियो, त्यही अवसर छोपी तारकासुर दैत्यले देवताहरूलाई अमरावतीबाट हटाई इन्द्राणी सहित आफ्ना अधीनमा पारेको थियो। इन्द्राणी देवता पनि तारकासुरको शक्तिदेखि डराई भागेर मृगस्थलीमा आइबसेका थिए। यो कथा मैले 11औं अध्यायमा सुनाइसकेको छु भनेर स्कन्दले भन्नुभयो। अब त म तारकासुर दैत्यका बारेमा अरू जान्न चाहन्छु भनिकन जब सोध्नुहुन्छ अगस्त्य मुनिले, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान प्राप्त गरेर अमरावती लिएको थियो, फेरि उसलाई कसले कसरी मारिदियो, इन्द्रले आफ्नो स्वर्गको रजाइलाई फेरि कसरी पाए, यी सम्पूर्ण कुराको वृत्तान्त सुन्न पाऊँ। अगस्त्य मुनिका यस्ता प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप पुत्र तारकासुरले दुग्ध प्रभा नाम गरेका तीर्थमा स्नान गर्न गएका बखतमा पेची मुनिले त्यहाँ तपस्या गरेको देखि आफूलाई पनि तपस्या गर्ने इच्छा भयो र पेची मुनिसँग सोध्यो, हे मुनिवर, हजुरले यसरी तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्ने इच्छा जाग्यो, मलाई पनि तपस्या गर्ने क्रम बताइदिनुहोस्। तारकासुरको इच्छा बुझी पेची मुनिले भने, हे दैत्य, तँलाई तपस्या गर्ने मन भएछ, अब तैँले यो दुग्ध प्रभा नामको तीर्थका शिरमा रहेको हिमालय पर्वतमा गई तपस्या गर्नु। पेची मुनिबाट यस्तो उपदेश पाएको तारकासुर दैत्य त्यहाँबाट हिमालय पर्वतमा गई 1000 वर्षसम्म ठुलो कष्ट सही तपस्या गरो। यस तरहको तपस्यादेखि ब्रह्माजी प्रसन्न भई, हे तारकासुर, तेरो तपस्याबाट म सन्तुष्ट भएँ, मनमा जे इच्छा छ सो वर माग भन्ने आज्ञा भयो। ब्रह्माको दर्शन पाई हर्षले गदगद हुँदै साष्टाङ्ग दण्डवत गरी तारकासुर भन्न लाग्यो, हे पिता, म हजुरको दर्शन पाएर म धन्य भएँ, वरदान माग भनी हजुरबाट आज्ञा भयो, सो म के माग्छु भने हजुरबाट सृष्टि भएका प्राणीमध्ये 5 वर्ष उमेर नआएका कसैबाट पनि मेरो मृत्यु नहोस् अनि जसले मेरो शिर भूमिमा गिराउला उसको पनि शिर फुटेर मृत्यु होस्। मैले सम्पूर्ण इन्द्रादि देवतालाई परास्त गर्न सकौँ। तारकासुरले मागेको यो वरदानलाई ब्रह्माले तथास्तु भन्नुभयो र आफ्नो ब्रह्मास्त्र पनि दिनुभयो, अन्तर्ध्यान हुनुभयो। मनले चाहना गरे अनुसारको वर पाएको तारकासुर दैत्यले आफू बलवान भएर अर्कालाई तृण जस्तै ठानी सारा दैत्यगण साथमा लिई स्वर्गको अमरावतीमा पुगी इन्द्रादि देवतालाई युद्धका निम्ति लड्कार्यो। कोटी कोटी दैत्य लिएर तारकासुर आफूसित युद्ध गर्न आएको देवताका राजेन्द्रले देखि आफ्ना पनि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना अस्त्र शस्त्रले सुसज्जित भई युद्धका निम्ति अघि सरे। युद्धको मैदानमा घनघोर युद्ध भयो। देवताहरूले दैत्यपट्टिका करोडौं सेनाको संहार गरे। आफ्ना धेरै सेनाको नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यसित गई बिन्ती गर्यो, हे गुरुदेव, देवताहरूले हाम्रो दैत्य सेनाको ठूलो संख्यामा नाश गरिदिए, हजुरले उद्धार गरिदिनु पर्यो। यो कुरा सुनि गुरु शुक्राचार्यले युद्धका मैदानमा आई सञ्जीवनी विद्या पढी पानी छर्किदिए। पानीका छिटा पर्न साथ अघि मरेका सकल दैत्यहरू बिउजिएर फेरि युद्ध गर्न अग्रसर भए। आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यबाट बचाएको देखि क्रुद्ध भएका देवेन्द्र ऐरावत हात्तीमा चढी वज्र प्रहार गर्दै अनेक तरहसित युद्ध गर्न लागे। 10,000 वर्षसम्म घनघोर युद्ध चलिरह्यो। दुवै पक्षका कोटी कोटी सेना मरे। दैत्यहरूपट्टि चाहिँ मर्न साथ गुरु शुक्राचार्यले बिउजाइदिने र देवतापट्टि चाहिँ मरेको मरेकै हुने हुँदा सकल देवता सहित देवराज इन्द्र त्यहाँबाट भाग्न लागे। त्यसै बखतमा देवगुरु बृहस्पति आएर भन्नुभयो, हे इन्द्र महाराज, यो संग्राममा हजुरको जित असम्भव छ, किनभने अघि तारकासुर दैत्यले 1000 वर्षसम्म कठिन तपस्या गरी ब्रह्मालाई खुसी गराएर ब्रह्माबाट सृष्टि भएका प्राणीमध्ये 5 वर्ष उमेर नआएका कसैबाट पनि उसको मृत्यु नहुने र उसले जसले उसको शिर भूमिमा गिराउला त्यसको पनि शिर फुटेर मृत्यु हुने वरदान पाएको छ। यसकारण अब तपाईँहरू श्री महादेवका शरणमा जानुहोस्। हे अगस्त्य मुनि, गुरु बृहस्पतिका कथन अनुसार देवताहरू आएर मर्त्यलोकको मृगस्थलीमा लुकेर बसेका थिए। उनीहरूले श्री महादेवलाई भेट्न नसकेर त्यहाँ बसेका हुन् कि भनी त्यसबेला श्री महादेव सतीदेवीका वियोगले बौला जस्ता भएर हिँड्नु भएको थियो। कालान्तरमा हिमालयकी पुत्री रूपमा सतीदेवीको जन्म भएर पार्वती नाम रहन गई श्री महादेवको आराधना गरी शिव पार्वतीको विवाह भएको थियो, जुन पुण्यकथा पहिले सुनिसकेका छौँ। शिव पार्वतीबाट गणेश र कुमारको जन्म नहुन्जेल धेरै समयसम्म इन्द्रादि देवता मृगस्थलीमा नै लुकेर बसेका थिए। यसरी देवताहरू भागेर गएपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहँदो भयो। धेरै कालपछि एक दिन इन्द्रले 33 कोटी देवतालाई डाकी भने, हे देवता हो, तारकासुर दैत्यले अमरावतीको रजाई गरेको र हामीलाई यसरी दुःख दिएको धेरै समय भयो। अब त्यस पापिष्टको संहार गरी हामीले आफ्नो अमरावती फर्काउनु पर्दछ। गुरु बृहस्पतिको आज्ञा अनुसार अब हामी श्री महादेवका शरणमा जाउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र जन्मिएका छन्, ती दुईबाट हाम्रो शत्रु तारकासुरको नाश हुनेछ। अब गएर श्री महादेवसित बिन्ती गरौँ भनी 33 कोटी देवताका साथ भई श्री महादेवमा बिन्ती चढाउन कैलाश पुगेका इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे नीलकण्ठ, पापिष्ट तारकासुरले इन्द्राणी सहित अमरावती हामीबाट खोसेर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी हाम्रो उद्धार गरी बक्सियोस् भनी बिन्ती गरे। यस्तो बिन्ती सुनिसकेपछि श्री शम्भुले भन्नुभयो, हे इन्द्रादि देवगण, तारकासुर दैत्य मबाट मारिँदैन, तर मेरो पुत्र कुमारले भने मारिदिनेछ। देवता यक्ष गन्धर्व सबैले भएर कुमारलाई सेनापतिको पदमा राखी युद्धभूमिमा जाऊ, म पनि आउनेछु। श्री शिवको आज्ञा सुनि सो आज्ञालाई शिरोपर गरी श्री शिवजीमा साष्टाङ्ग दण्डवत प्रणाम गरी सम्पूर्ण देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण सहित भई कुमारजीका सेनापतित्वमा तारकासुर दैत्यसँग युद्धका निम्ति भगवान शिवको पिनाक धनुली प्रस्थान गरे। गणेशजीलाई युद्धमा जाने कुरा देवताले बिर्सिएका हुँदा गणेशजीले आफ्नो वाहनसित भन्नुभयो, हे मुसालो, हेर त श्री महादेवबाट मैले पाएको वरदानलाई आज देवताले अपमानित बनाए। आफ्ना मालिकका यस्ता कुरा सुनि मुसुले भन्यो, हे गणनाथ, उनीहरूले अन्यथा गरेका होइनन्, अवश्य पनि हजुरलाई भन्न बिर्सेका मात्र हुन्। म गएर सम्झाइ आउनेछु भनी तुरुन्त गएर पिनाक धनुको ताँदो काटिदियो र फर्किआयो। इन्द्रादि देवताहरूले जब पिनाक धनुको ताँदो काटिएको देखे तब बडो खेद मान्दै भन्न लागे, अहो, यो केबाट यस्तो विघ्न भयो, हाम्रो साहित्य बिग्रियो, अब कुन उपाय गर्ने हो? यो सुनि श्री महादेवबाट आज्ञा भयो, हे देवता हो, यो विघ्न होइन, तिमीहरूले श्री गणेशलाई जाऊ भन्न बिर्सेछौ कि कसो हो? उनलाई साथमा नलिई काम सफल हुँदैन, यसर्थ गणेशलाई पनि लैजानु पर्छ। श्री महादेवको आज्ञा सुनि इन्द्रादि देवताले गणेशलाई समेत अघि लगाई तारकासुर दैत्यसित युद्ध गर्नका निम्ति अमरावती पुरीमा पुगे। त्यहाँ देवता र दैत्यको परस्पर युद्ध प्रारम्भ भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटेर एक योजन पछि हटायो। कुमारले पनि क्रुद्ध भएर तारकासुरका रथलाई त्यसै गरी 4 योजन पछि हटाइदिनु भयो। यो देखि क्रोधले आकुल भएको तारकासुरले कुमारमाथि खड्ग प्रहार गर्यो। आफूमाथि खड्ग प्रहार भएको देखि कुमारले धनुषको ताँदोलाई कानसम्म खैँची तारकासुरको मुन्टोलाई लक्ष्य गरी चन्द्रबाण छोड्नुभयो। त्यो बाण गएर दिनका सूर्य अस्त हुनु र तारा नदेखिनु ठिक सन्ध्या समयमा तारकासुरको शिर चुडायो। त्यो देखि हताशा श्री महादेव पुगी त्यो दैत्यको शिर भूमिमा खस्न नपाउँदै बीचमा नै समाउनु भयो। तारकासुरको त्यो अवस्था देखेर दैत्य सेनाहरू दसतिर भागेर आफ्ना आफ्ना प्राण बचाउनपट्टि लागे। त्यसपछि इन्द्रादि सम्पूर्ण देवताहरूले कुमारको जयगान गर्दै धन्य धन्य कुमार भन्दै उनलाई अघि लगाई कैलाश पर्वतमा पुगे। उहाँ पुगेपछि इन्द्रादि देवताहरूले श्री महादेवमा बिन्ती गरे, हे जगदीश्वर, हजुरका कृपाले शत्रुको नाश गरी आइपुग्यौं। आज्ञा पाएमा अब हामी अमरावतीपुरीमा जाने थियौं। यो बिन्ती सुनेर श्री महादेवले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो राज्य अब कहिले कसैले जित्न सक्ने छैन र अकण्टक रहनेछ। यो सुनि अति प्रसन्न भएका इन्द्र सहित 33 कोटी देवताले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी अमरावतीमा गएर आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम गणेश षट्मुख चरित्र वर्णम नाम पञ्चदशोऽध्याय। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्या पहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर नमन गरौँ, दण्डवत गरौँ, स्वस्थानी जगदीश्वरलाई ढोगौँ, आफ्नो मनको कामना मागौँ। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमंगले त्वत्प्रसादास देवेशी व्रत पूर्णं भवेन् मम। हे भगवती, मेरो व्रतलाई पूर्ण गराइदिनुहोस्, मेरो आयुलाई पूर्ण, भाग्यलाई पूर्ण, जीवनलाई पूर्ण गराइदिनुहोस्, कर्मलाई पूर्ण गराइदिनुहोस्, मन वचन कर्म शुद्धि होस्, जीवनमा सफलता मिलिरहन् भनेर उहाँलाई नमन गरौँ। र संस्कृतमा पनि अनेक हाम्रा पूर्वजहरूले लेख्नुभएका विविध किसिमका श्लोकहरू छन्, ती श्लोकहरूलाई पनि हामीले वन्दना गर्यौं। तत्कथां श्रोतुम् इच्छामि सर्वचेत्वरमां शुभां कथयस्व महादेव यदि योग्यास्ति मे प्रभो। श्री महादेव उवाच साधु देवी त्वया दत्तं तत्कथा श्रवणे मन तव प्रीत्ये प्रवक्ष्यामि सावधानतया शृणु। पुरासीत् ब्रह्मपुर्या वै शिवभट्टो महातपा षट्कर्म निरतो विप्र सर्वशास्त्रार्थ पारग। यसै गरी अनेकौं श्लोकहरूमा पनि जय जयकार गाइएका छन्। कस्तो आनन्दले जय जयकार गाइएको छ भने, कुन हो मुख्य उपाय शान्ति मिलने तीन लोकमा दुर्लभ, सारा दुःख र कष्ट टर्छ कसरी त्यो बुझ्न पाऊ अब। गौरीबाट सुनेर प्रश्न रसिलो स्वामी खुसी भई अति, आज्ञा गर्नुभयो म भन्छु तिमीमा, ध्यान देऊ हे पार्वती। नित्य ध्यान गरी तिनै भुवनका स्वामी महादेवको, ब्रह्मा विष्णु र इन्द्रबाट छ जहाँ सेवा सधैँ शम्भुको। धेरै सुन्दर वृक्षका लहर छन्, चिन्तामणि छन् जहाँ, अष्टै सिद्धि र कामधेनु पनि छन्, छन् कल्प वृक्षै जहाँ। पूर्णिमा तिथि नित्य माघ सुदीमा स्वस्थानीको चिन्तन, हाम्रो नाम लिएर राखी प्रतिमा गर्नु त्यहाँ पूजन। श्रद्धा भक्ति पुर्याई पुष्प जलली हाम्रो गरी प्रार्थना, पूजा ध्यान दण्डवत गर्नु मनमा राखेर यो भावना। पूजा ध्यान प्रणाम गर्नु मनमा राखेर यो भावना। मनमा शुद्ध भावना राखी कर्म गर्नु जीवनमा यो एक महिना लामो व्रतबाट शुभ फल मिल्छ। यस्तो एक महिना लामो व्रतको महिमालाई बताउन यी पुस्तकहरूमै छन्, हाम्रा चलनमा छन्, घर घरमा चोटा चोटामा सालिनदेखि संसारभरि अहिले यही गुन्जायमान छ। सबैको जय होस्, मंगल होस् भन्दै अब पालो ज्योतिषीय जिज्ञासाको हो। अब यो भजन पछाडि हामी आउँछौँ ज्योतिष सम्बन्धी जिज्ञासामा। आदरणीय श्रोता महानुभाव, यहाँहरू श्रवण गर्दै हुनुहुन्छ, यो मंगल धुन सुन्नुभयो। मंगल धुन सँगसँगै अब हामी आजको ग्रहहरूको भ्रमण कस्तो छ? नौवटा ग्रहहरू आकाशमा घुमिरहेका छन्। सूर्य ग्रहको भ्रमण अहिले शनिका घरमा बुध आदित्य योग बनाएर मकर राशिमा को रेखामा भ्रमण गरिरहेको अवस्था। चन्द्रमाको भ्रमण यतिखेर धनु राशिको रेखामा 8:32 अहिले बिहानसम्म भ्रमण हुँदैछ। त्यसै गरी उपरान्त भने मकर राशिको रेखामा सूर्य, बुध र चन्द्रमा सहित त्रिग्रही योग, बुध आदित्य योगमा चन्द्रमा समेत गई त्रिग्रही योग बनाएर भ्रमण गर्ने अवस्था छ। मंगल ग्रहको भ्रमण धनु राशिमा शुक्रसँग भ्रमण अहिले त्रिग्रही योग चन्द्रमाको पनि बनाएर भ्रमण भइरहेको छ बृहस्पतिका घरमा। राहुको भ्रमण यतिखेर बृहस्पतिका घरमा मीन राशिको रेखामा भ्रमण भइरहेको छ। त्यसै गरी बृहस्पतिको भ्रमण मेष राशिको रेखामा मंगलका घरमा भ्रमण भइरहेको छ। शनिको भ्रमणलाई विचार गर्दा कुम्भ राशिको रेखामा आफ्नै घरमा स्वगृही भएर कुम्भ राशिमा भ्रमण भइरहेको छ। यसै गरी बुधको भ्रमण सूर्यसँग मकर राशिको रेखामा शनिका घरमा बुध आदित्य योग बनाएर भ्रमण भइरहेको छ। केतुको भ्रमण कन्या राशिको रेखामा बुधका घरमा भ्रमण गरिरहेको अवस्था छ। शुक्रको भ्रमण धनु राशिमा मंगलसँग भ्रमण गरिरहेको अवस्था छ। यिनै नवग्रहहरूमध्ये आज मंगल ग्रह पनि र चन्द्रमाको भ्रमण अहिले 8:32 मकर राशिमा हुन्छ भने यसै गरी आज 25 गतेका दिन मंगलको पनि भ्रमण हुँदैछ। आज मंगल ग्रहको भ्रमण साँझको 7:54 नेपाली समय अनुसार साँझको 7:54 विशेष गरी धनु राशिबाट मकर राशिमा पुग्दा चतुसागर योग हुनेछ। आज चारवटा ग्रह सूर्य, बुध, चन्द्रमा र मंगल गरी चारवटा ग्रहहरूको भ्रमण हुनेछ एकै ठाउँमा। जब चाहिँ जसलाई मकर राशिमा विशेष जगलग्नमा यो मासको जगलग्नमा चाहिँ चतुसागर योग हुनेछ। यसबाट शुभ फलका लागि, वन्दनाका लागि, जपका लागि हामीले आफ्ना शुभ कर्महरू गर्न सक्छौँ। त्यही माथि पनि आज त झन् चतुर्दशीमा जन्मिएका जन्मदोषहरू, ग्रह दोषहरूको शान्ति गराउने भएकाले ग्रहको अशुभ अवस्था भए पनि शुभ फल मिलोस् भनी हामीले अनेक वन्दनाहरू गर्न सक्छौँ। जब आजका लागि यति मात्र नभएर हामीले सारा ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, चिन्ताहरू शान्ति गराउन सक्छौँ। अनेकौं हामी तिथिमा जन्मिएका दोष, नक्षत्रमा जन्मिएका दोष, योगमा जन्मिएका दोष, करणमा जन्मिएका दोषहरू, त्यसै गरी ग्रहणमा जन्मिएका चतुर्दशीमा माङ्गलिक दोषहरू पनि हुन सक्छन्। ती दोषको शान्तिका लागि पनि हाम्रो शास्त्रमा विधिहरू छन्। त्यसपछि ग्रहको अवस्था अनुसार हामीलाई राम्रो हुने, नराम्रो हुने सम्पूर्ण दोषहरूको शान्ति गराउने विधिहरू पनि हाम्रा शास्त्रमा लेखिएका छन्। त्यसअनुसार सबभन्दा पहिले शरीरको शुद्धि गराएर अनि गुरुहरूसँग संकल्प गरी जीवनमा शुभ फल प्राप्तिका लागि तयारी गर्नुपर्छ। अनेक मन्त्रहरू पनि लेखिएका छन्। के त माता पितृ शिशोश्चैव सर्वदोषं विपोहतु, माता पिता र पुत्र समेत जन्मिएका सन्तान समेत सब शिशोश्चैव भनेको जन्मिएका शिशु सहित सबैका दोषहरू शान्ति हुन् भन्ने यस्ता विधिहरू छन्। त्यसका लागि संकल्पका विधिहरू पनि छन्, अनेक संकल्पहरू छन्। ती संकल्पहरू गराएर, ती गुरुहरूसँग संकल्प गराएर मनलाई, वचनलाई, कर्मलाई शुद्धि बनाउने विधिहरू पनि रहेका छन्। ती विधिहरूलाई शुद्ध बनाउनका लागि जस्तै गरिकन अनेक नक्षत्रहरू अनुसारका शान्ति गर्ने विधिहरू छन्। जस्तै ऊर्ध्व दन्त, माथि दाँत आयो भने ऊर्ध्व दन्त जनन दाँत सहित जन्मियो भने कसरी शान्ति गर्ने, यसै गरिकन माङ्गलिक दोष भनेको कस्तो हो, ती माङ्गलिक दोषको शान्ति कसरी गर्ने, औँसीमा जन्मियो भने कसरी शान्ति गर्ने, चतुर्दशीमा जन्मियो भने त्यसको शान्ति कसरी गर्ने, ग्रहणमा जन्मिएको छ, सङ्क्रान्तिमा जन्मिएको छ भने कसरी शान्ति गर्ने, यसै गरिकन नराम्रो तिथि, नराम्रो बार, नराम्रो नक्षत्र, नराम्रो योग, एउटै राशिमा, एउटै नक्षत्रमा, एउटै घरमा जन्मिएको छ भने शान्ति कसरी गर्ने भन्ने कुराहरू पनि लेखिएका छन्। अब अश्विनी नक्षत्रमा जन्मिएको छ भने ओम अश्विनी तेजसा भन्ने मन्त्रले, भरणी नक्षत्रमा जन्मिएको छ भने ओम यसै गरी अयमायत्वा भन्ने मन्त्रले, त्यसै गरी कृतिका नक्षत्रमा जन्मिएको छ भने ओम यसै गरी कृतिका नक्षत्रमा जन्मिएको छ भने मन्त्र रहेको छ शान्ति मन्त्र के छ त ओम अयमाग्नि भन्ने मन्त्रले, रोहिणी नक्षत्रमा जन्मिएको छ भने प्रजापतिको वन्दना गरिकन ओम ब्रह्मजज्ञानम भन्ने मन्त्रले, मृगशिरा नक्षत्रमा जन्मिएको छ भने विशेष गरी ओम सोम धेनु भन्ने मन्त्रले, आर्द्र नक्षत्रमा जन्मिएको छ भने ओम नमस्ते रुद्रमन्यव भन्ने मन्त्रले, पुनर्वसु नक्षत्रमा जन्मिएको छ भने यसै गरी हेर्ने हो भने ओम अदितिर्देव आदि मन्त्रले, पुष्य अथवा तिष्य नक्षत्रमा जन्मिएको छ भने ओम बृहस्पति आदि मन्त्रले, यसै गरिकन अश्लेषा नक्षत्रमा जन्मिएको छ भने नमस्तु सर्पेभ्यो भन्ने मन्त्रले, मघा नक्षत्रमा गण्डमूल मघा भनिन्छ, गण्डमूल मघामा जन्मिएको छ भने ओम पितृभ्य स्वदाइभ्य भन्ने मन्त्रले, यसै गरिकन विशेष पूर्व फाल्गुनी नक्षत्रमा जन्मिएको छ भने ओम भग प्रणतेर भग भन्ने मन्त्रले, उत्तर फाल्गुनी नक्षत्रमा जन्मिएको छ भने ओम दैवा वधूर्यो आगत भन्ने मन्त्रले, यसै गरिकन हस्ता नक्षत्रमा जन्मिएको छ भने कसरी त भन्दा ओम विभ्राट बृहत विवधु भन्ने मन्त्रले, चित्रा नक्षत्रमा जन्मिएको छ भने ओम त्वष्टा तुर्य अद्भुत भन्ने मन्त्रले, स्वाति नक्षत्रमा जन्मिएको छ भने वायु गायज्ञवरी भन्ने मन्त्रले, विशाखा नक्षत्रमा जन्मिएको छ भने ओम इन्द्राग्नि आगतम भन्ने मन्त्रले, अनुराधा नक्षत्रमा जन्मिएको छ भने ओम नमो मित्रस्य वरुणस्य भन्ने मन्त्रले, पूर्व खाना नक्षत्रमा जन्मिएको छ भने अपागमप किल्विषमपह भन्ने मन्त्रले, उत्तर खाना नक्षत्रमा जन्मिएको छ भने ओम विश्व अद्यमरुतो विश्वोदेह विश्व भन्ने मन्त्रले, यसै गरी श्रवण नक्षत्रमा जन्मिएको छ भने ओम विष्णु राटमसी भन्ने मन्त्रले, धनिष्ठा नक्षत्रमा जन्मिएको छ भने ओम बसो पवित्रमसी शतधारा भन्ने मन्त्रले, शतभिषा नक्षत्रमा जन्मिएको छ भने ओम वरुण श्वेतम भवनमसी भन्ने मन्त्रले, पूर्व भाद्रपदा नक्षत्रमा जन्मिएको छ भने ओम उतना हिर्बुन्य भन्ने मन्त्रले, उत्तर भाद्रपदा नाम गरेको नक्षत्रमा जन्मिएको छ भने ओम शिवनामसी स्वधि आदि मन्त्रले, यसै गरी रेवती नक्षत्रमा जन्मिएको छ भने ओम उखन्तवः भन्ने मन्त्रले, मूलमा जन्मिएको छ भने र त्यसै गरी निवृत्ति भन्ने मन्त्रले, यस्ता अनेकौं मन्त्रहरू छन्। ज्येष्ठमा जन्मिएको छ भने फेरि यस्ता आफ्ना मन्त्रहरू विधिपूर्वक छन्। अब त्यसै गरी अब विशेष गरी दन्त दाँत आउँदाखेरि माथिबाट आयो भने कसरी शान्ति गर्ने भन्ने कुराहरू, यी सबै कुराहरू चाहिँ पहिले हामीले जन्म दोषको शान्ति गर्नुपर्छ। अब एउटै बारमा, एउटै नक्षत्रमा, एउटै तिथिमा, एउटै लग्नमा, एउटै घरका व्यक्तिसँग जन्म भएछ भने, एउटै घरमा त्रिप्रसव शान्ति तीनटा सुत्केरी भएछ भने हरेक शान्तिका विधिहरू हाम्रो शास्त्रमा छन्। यी विधिलाई पहिले अपनाउनका लागि पहिले आफ्नो जीवनमा चाहिँ त्यही भएर गुरुहरूसँग भेट्ने र शान्ति गर्ने विधि भनेको पहिले आफूले बुझ्ने साधना गर्ने विधिहरू छन्। ओम शिरोमे पातु मार्तण्ड ललाटम रोहिणीपति, शिरमा सूर्यको जस्तो ज्योति उज्यालो मिलोस्। ललाटम रोहिणीपति, ललाटमा चन्द्रमा बसेर सधैँ शान्ति शीतलता दिनुहोस्। शिरमा सूर्य बसेर सधैँ शक्ति दिनुहोस्। मुख मङ्गारकम पातु, मुखमा मंगल आएर सधैँ मंगल जीवनका कर्महरू अघि बढाइदिनुहोस्। कण्ठम शशिनन्दन, घाँटीमा बुधदेव आएर आनन्दका भावले श्वास प्रश्वासलाई शीतल भक्ति जीवन बढाइदिनुहोस्। बुद्धिम जीव सदा पातु, बुद्धिमा गुरु बृहस्पति बसेर सधैँ विद्या दिनुहोस्। हृदयम भृगुनन्दन, हृदयमा शुक्रदेव आएर मनलाई शुद्ध बनाइदिनुहोस्। जठरम च शनि पातु, पेटमा शनि आएर खाएका सम्पूर्ण नराम्रा शुद्धि बनाएर पेटको शरीरको रक्षा गर्नुहोस्। जिह्वामी दितिनन्दन, जिब्रामा राहुको निवास दितिनन्दन बसिकन हामीलाई चाहिँ जे खाए पनि त्यो मिठो हुने शक्ति दिनुहोस्। पादौ केतु सदा पातु, पाउहरूमा सधैँभरि केतु आएर बसेर रङ्गी बिरङ्गी चित्र विचित्र स्थानमा जहाँ पनि घुम्ने शक्ति दिनुहोस्। बारा सर्वाङ्गमेव च, बारहरू सातै बारहरू शरीरमा आएर सबै शरीरमा बसिदिनुहोस् र सातै दिनसम्म हाम्रो रक्षा गर्नुहोस्। तिथयष्टौ दिश, सातै बारहरूमा रक्षा गरिदिनुहोस्। तिथयष्टौ दिश पातु, तिथिहरूले दसैँ दिशाबाट रक्षा गर्नुहोस्। नक्षत्राणी बपु सदा, 27 नक्षत्रले 24 घण्टा हाम्रो जीवनमा रक्षा गरिदिनुहोस्। अंशौ राशि सदा पातु, यसै गरी अंश राशिहरू 12 राशिले 12 महिना हाम्रो 12 लग्नले हाम्रो 12 महिना रक्षा गरिदिनुहोस्। योगास स्थैर्यमेव च, योगहरूले हामीलाई स्थिर हुने शक्ति दिनुहोस्। सुचिरायु सुखी पुत्री, आयुको वृद्धि होस्, सुखको वृद्धि होस्, पुत्री शाखा सन्तान परिवारहरूमा शुभ फल मिलोस्। युद्ध चाहिँ विजयी भए, जेसुकै नराम्रा कुरा हटाएर राम्रो कार्य सोच्ने शक्ति मनमा आएर सफलता विजय मिलोस्। रोगात प्रमुचते रोगी, सारा रोगहरू सबैका नाश हुन्। बन्धो मुच्यते बन्धनात्, अनेकौं आफ्ना बाधाहरूलाई नाश गराउने शक्ति दिनुहोस्। श्रियम च लभते नित्यम, सधैँभरि श्री ऐश्वर्य मात्र प्राप्ति होस्। दृष्टिस्तस्य न जायते, कोहीसँग पनि यस्तो नराम्रो नहोस्। यत करे धारयत नित्यम, यसरी मन्त्र सङ्कल्प गरिकन अनि हाम्रा विधिपूर्वक गरिएका मन्त्रहरूको जसले चाहिँ यन्त्रहरू पूजा गरेर आफ्नो यत करे धारयत नित्यम, यसरी चाहिँ अभिषेक गरेर यसरी हातमा बाँध्ने कुराहरू बाँध्ने, गलामा लाउने कुराहरू लाउने र घरमा राख्ने यन्त्रहरू राख्नाले तदा दृष्टि नजायते यत करे धारयत नित्यम, यसरी चाहिँ आफ्नो हातमा बाँध्ने कुरादेखि लिएर जे जे चिजहरू चाहिँ पूजा गरिएको छ विधिपूर्वक त्यो राखियो भने तदा दृष्टि नजायते, त्यो कोहीसँग पनि अरिष्ट नराम्रो नहोस् र नहुने शक्ति हटोस्। यताम रक्षा पठेद्यस्तु अङ्ग पृष्ठ पिपा पठेत, यसरी चाहिँ यो मन्त्र सुन्दै सुन्दै जुन जुन शरीर भनेको छ त्यो शरीर छुँदै नभए पनि मनले सम्झिएर यो कुरा गर्यो भने मृतवत्स पुत्रवती भवति न संशय, यसरी चाहिँ अनेक दुःख पाएकाहरूले त सुख पाउँछन् भने आफूले विधिपूर्वक गरियो भने त यसमा भवत्यव न संशय, राम्रो हुनेमा कुनै शङ्का नै छैन। पठनात् कवचस्यास्य सर्वपापात् प्रमुच्यते, जुन यो पाठ सुन्नाले मात्र त जीवनमा आनन्द आउँछ भने झन् आफ्नै विधिले आफ्नै विचारले राम्रो कर्म गरेछ भने, राम्ररी शान्ति गरेछ भने कसरी अशुभ होला, सबै शुभै शुभ होस् भनेर बताइएको छ। यस कारणले गर्दा हामीले पनि यी विधिहरूलाई यसरी अपनाउने प्रयत्न गर्नुपर्छ। हामीले पनि यस्ता विधिहरूलाई अपनायौँ भने जीवनमा सफलता मिल्छ भन्ने कुराको जानकारी यहाँहरूलाई गराएँ। यस किसिमले यहाँहरूले पनि हामीसँग 025 580 266, 025 580 277 मा कार्यक्रम चलिरहँदा सम्पर्क गरेर जिज्ञासा, सल्लाह, सुझाव राख्न पाउनुहुन्छ। मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76 मा इमो, भाइबर र वाट्सएप छ। +977 नेपालभन्दा बाहिरबाट लगाएर 98 10 40 37 76 मा इमो, भाइबर, वाट्सएपमा संसारका जुनसुकै ठाउँबाट पनि सम्पर्क गरी आफ्नो ज्योतिष, वास्तु, धर्म, संस्कृति, हाम्रो कार्यक्रमको बारेमा सल्लाह, सुझाव, जिज्ञासा, गुनासाहरू राख्न पाउनुहुन्छ। यसै गरी आफ्ना गाउँ टोल घर छरछिमेकमा भइरहेका गतिविधिहरू, धार्मिक गतिविधि जानकारी गराउन पाउनुहुन्छ। पिण्डेश्वर विद्यापीठमा +2 सकेका जोसुकै फ्याकल्टीका विद्यार्थीले ब्रिज कोर्स संस्कृतको बारेमा वेद, ज्योतिष, व्याकरण आदि विषय अध्ययन गर्न चाहँदा अहिले चाहिँ भाषा प्रशिक्षण अथवा ब्रिज कोर्स खुलेको छ। यही माघ महिनाभरिमा पिण्डेश्वर महादेव मन्दिरको छेउमा रहेको पिण्डेश्वर विद्यापीठमा पूर्वका र नेपालभरिका विभिन्न संस्कृत विश्वविद्यालयमा यो विषय खुलेकाले जोसुकैले पनि त्यहाँ गएर अध्ययन गर्न चाहँदा अध्ययन गर्न सक्नुहुनेछ भनेर जानकारी गराउनु भएको छ। सबैको सूचनाका लागि पिण्डेश्वर विद्यापीठ धरानले। यसै गरी यहाँहरूले पनि आफ्नो बारेमा यस्ता कुनै सल्लाह सुझावहरू भए राख्न सक्नुहुन्छ र गुरुलाई भेट्नका लागि इटहरी राधाकृष्ण शिव मन्दिर पछाडि रहेको कार्यालयमा दिनभरि र बिहान र बेलुका निज निवास इटहरी बीच तररामा भेट्न पनि सक्नुहुन्छ। प्रविधिमा साथ दिने विकास, भेटरबाट साथ दिने अरुण केशर सहित म पनि बिदा भएँ। सबैको जय होस्। जय गुरुदेव। ओम श्री विश्व शान्ति हो।